चाहिँ आज तल झ कस्तो छ? ल साथीहरू, बासी भातलाई चाहिँ आज परिवर्तन गरेर, नाम परिवर्तन गरेर फ्राइड राइस भन्ने चिज बनाउनु पऱ्यो होइन। धेरै चिल्लो पनि नहालिकन घिउ थोरै फ्राइड राइस भन्छ होइन। वास्तवमा बासी भातै बनाए पनि भइहाल्छ। आज चाहिँ हामीले बासी भात तलाएर फ्राइड राइस भनेर नाम परिवर्तन गऱ्यो भने वाउ देखिन्छ होइन। यसरी खाने भन्ने हामीले योजना बनाए साथी हो, कस्तो हुन्छ हेरौँ है त। ल अलिकता मेथी चाहिँ स्वात्त हालिदिने चाहिँ कडा कडा भातमा चपाउँदा एकदम मजा लाग्छ मलाई चाहिँ। कस्तो हुन्छ हेरौँ है त। वास्तवमा मलाई चाहिँ एकदम स्वाद लाग्छ कि मेथी चपाउनु चाहिँ। Let's see कस्तो हुन्छ यसमा। के गरेपछि यसलाई ओ नो यार, त्यहाँ हड्डी पस्यो होइन, हड्डी निकाल्दा पनि समस्या छ। ल यसो निकाल्नै पर्छ होइन। यो चाहिँ एउटा होइन, दुईवटा हालिदिने चाहिँ चट्ट यसो गर्ने होइन। थोरै बेसार पनि हालिदिउँ न, किन भनौँ न होइन, अलिअलि यसमा कमसेकम अरू के हाल्नु पर्दैन। यहाँ चाहिँ मैले यो रेडी गरेको छु, यो हाल्यो भने दामी हुन्छ। यो चाहिँ मैले हिजो खोरेर राखेको थिएँ, यति मात्रै काफी चाहिँ हुँदैन यसमा होइन। यो साग अलिकता हरिया पनि बेस्ट हुन्छ। अलिकता नुन पनि हाल्नु पऱ्यो, किनभने मसँग तरकारी छ अलरेडी होइन, त्यो पनि बासी नै हो, तर अलिकता यसलाई लाग्ने मात्रै हाल्यो भने स्वाद हुन्छ होला जस्तो लाग्छ होइन। हेरौँ कस्तो हुन्छ। Let's try है साथीहरू। यसरी पनि भात चाहिँ मजाले खान सकिन्छ होला जस्तो लाग्छ मलाई। अब let's see, मसँग यो भात छ, यो हिजोको भात होइन, अघि बिहानको हो, धेर पनि छैन, तर पनि अलमोस्ट दुईजनालाई पुगिन्छ हौ यो भात त। यसरी खाइन्छ ल, यस्तो गरिन्छ यसलाई। अब हेर्नु यसले चलाउनुपर्छ यार, ठुलोले चलाउनुपर्छ। ए बासी भात भने पनि हो, फ्राइस भने पनि हो साथीहरू। ल फ्राइस पनि यसरी नै बनाउने हो होइन। एग फ्राइस भन्छ कि अन्डा फ्राइस भन्छ, जे भने पनि त्यही हो। फ्राइस बनाउने तरिका चाहिँ फरक होला अलिकति, चामल भिजाएर बनाएर अटोमेटिक यसरी पकाउने के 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 गर्छ, तर कुरा एउटै हो। जसरी पनि पाक्नु पऱ्यो चामल होइन, स्वाद एउटै हो। ल फ्राइस भयो रेडी, यही हो फ्राइस। वाउ नै देख्यो ल।
यो चाहिँ आलु र बकुलाको तरकारी हो। यसलाई चाहिँ म सर्ट एकछिन माइक्रो गर्छु। यसलाई चाहिँ एकचोटि राखिदिने सर्ट यसलाई चाहिँ 2-3 मिनट जति घुमाइदिने। त्यसपछि त यो खतरा हुन्छ, डढ्दैन होइन, दामी हुन्छ। यो टमाटर अचार पनि छ, धनियाँ सनिया हालेर अलिकति हरियाली देखिरहेको छ। यो मिठो छ, यो पनि भातसँग एकदम मिठो हुन्छ मलाई लाग्छ। यस्तो चाहिँ पर्फेक्ट। यो चाहिँ ल रेडी भयो। ल यो चाहिँ पर्फेक्ट भयो। यो चाहिँ ओ ल यो चाहिँ तात्यो मजाले। ल गाइस, यो चाहिँ दामी ल यस्तो भयो ल, सुल्ली भयो। यो चाहिँ हेर्दा चाहिँ दाउ वाउ भयो होइन, कस्तो हुन्छ हेरौँ। खाँदा मजा आउँछ, अचार हो पनि बकुला र यो इनफ छ आजलाई लगाइदिएको है। Let's see, अलिकता अचार यहाँ राखौँ, यो बकुला र आलु पनि यहाँ राखेर सिम्पल के। वा कस्तो हुन्छ हेरौँ त। यसो खाँदै हो मेथी क्राक क्राक टोकेको मलाई एकदम मजा लाग्छ क्या। त्यो भएर एकदम ठिकै हो यो अचार आलु तरकारी नभए पनि बाल्छरी यत्तिकै खानु सक्छ यार। यस्तो छ बासी भात खेर नफाल्नु साथीहरू, बासी भात मलाई फ्राई राइसमा परिवर्तन गर्नुपर्छ क्या, त्यस्तो हुँदो रहेछ है। मलाई मिठो लाग्यो, तपाईँले यसरी ट्राई गर्नुहोस् है, बासी भात खेर नफाल्नुहोस् है त। गुड है। ल बुढी चाहिँ आज तल झर्ने खुट्टा हिजो अलिकति हिँडेको ठेस लागेर झन्डै उछिट्यो, लडेर त्यहाँदेखि हिँड्नै गाह्रो भयो, तल झर्नु गाह्रो भएको। ल आज चाहिँ बुढीलाई मैले ओछ्यानमा ल्याइदिएको। बासी भातलाई फ्राई राइसमा परिवर्तन गरेको छु नि, कस्तो लाग्यो?
मिठो छ, आउनु भनेको खुट्टा दुखेर सक्दै सकिनँ।
कस्तो छ?
याम्मी याम्मी छ।
यो आलु हिजोकै हो नि त होइन, आलु र बकुला। यो नखाइकन यो अचार त खतरा मिठो छ होइन, त्यो नभए पनि हुँदैन, खाउ त सादा भात मात्रै कस्तो छ, मिठो छ नि है, हेर्नु त कस्तो छ। अनि साथीहरूलाई बासी भात नफाल्नु है, यसरी खाँदा हुन्छ यार, दामी हुन्छ।
मिठो छ।
कति भात फालेको पनि देखाएको छु कि मैले बासी भयो भनेर, त्यसो नगर्नुहोस् भनेर अनुरोध गरिरहन्छु भन्नु त मिल्दैन, तैपनि सकेसम्म चाहिँ यसलाई होइन फ्रिजमा राखेर यसरी खायो भने त 3 दिनको बासी पनि केही हुँदैन हौ, मजा छ नि त। अनि ल है, मेरो चाहिँ एकदम सिम्पल, यो चाहिँ एकदम राम्रो आइरहेको जस्तो लाग्छ होइन, मिठो लाग्यो मलाई चाहिँ।
मिठो छ।
अब यो सुन्तली मैले खान सक्छु सक्दैन थाहा छैन, म यो तल अझै खान्छु।